Hello, good morning. झापाबाट गुड मर्निङ हुँदैछ है साथीहरू। सो आज बिहान बिहान जस्तो कि तयार भइसकेकी छु होइन, तयार त केही हल्का फुल्का नुहाइधुवाइ गरेर। अनि आज चाहिँ पाथिभरा मन्दिर जाँदैछौँ। अब म यहाँ आएदेखि आजसम्म पाथिभरा मन्दिर गएकी थिइनँ। यहाँ सानो पाथिभरा मन्दिर छन्, पाउ पाथिभरा मन्दिर चारालीमा, अनि त्यहीँ जाँदैछौँ म र बुनु। अहिले चाहिँ 7 बज्दैछ, नुहाइधुवाइ गरिसक्यौँ। अब हामी रेडी भइसकेका छौँ, अब जान लाग्छौँ। तपाईँहरूलाई पनि दर्शन गराउँछु पाउ पाथिभराको। त्यहाँ पर गएर चढ्ने हो। हामीले अगरबत्ती किन्यौँ, फुल घरबाट नै लिएँ। उहीँ पनि पाइन्छ अरे 150मा सबै कुरो, फुलहरू सबै। तर हामीले चाहिँ घरबाट नै लिएर जाँदैछौँ। हामी गाडी लाग्ने ठाउँमा आइसक्यौँ। गाडीमा जाने हो। पुरै गाडी खाली खाली छ, गाडी नभरिकन लाँदैनन्। चारालीसम्म त लान्दैन होला हौ, चारालीवालालाई त लान्नै क्या, म्याजिकले हिजो त्यही भन्दै थियो है। यसले लान्छ।
गाडी त खाली भयो त, त्यता चालीको त मैले मान्छे हाल्न पाइनँ। पुग्यो नि भन्नु त, मान्छे हाल्नु पाउनु पऱ्यो नि त नि, अनि भाडा पनि तिर्दैन।
बसमा गयो भने 1 किलोमिटर हिँड्छन् गोकुल, ओइ गोकुल।
सो हामी गाडीमा बसिसक्यौँ। गाडीमा चाहिँ आजकल 10 जना भएपछि लाने रहेछ, किनभने चाहिँ पेट्रोलको दाम बढेको छ नि त, त्यही भएर 10 जना मात्रै लाने रहेछन्। सो साथीहरू, हामी चाहिँ यहाँ पाउ पाथिभरा आइसक्यौँ। हेर्नु, बाहिरबाट नै मैले भिडियो गर्दैछु साथीहरू। यहाँ चाहिँ बुनुले प्रसाद लिँदैछ। हामीले घरबाट प्रसाद चाहिँ ल्याएका थिएनौँ, अगरबत्ती फुलहरू त ल्याएका थियौँ, तर प्रसाद चाहिँ ल्याएका थिएनौँ। त्यही फुल मिठाई हुन्छ नि, सेतो मिठाई हो, त्यही किन्दैछौँ। अनि त्यो बेच्ने दिदीले चाहिँ त्यो खाँदै हुनुहुँदो रहेछ। अनि मैले त्यही भएर आफै झिक र तिनी दिदीले पनि यहीँ पैसा राखिदेऊ भन्नुभयो र त्यही राखिदिउँ, किनभने खाँदै गरेको जुठो हुन्छ नि त हात, त्यही भएर मलाई फेरि मनले मानेन कि, अनि मैले आफै झिक अनि पैसा पनि त्यहीँ राखिदेऊ भने। अनि अब चाहिँ हामी प्रसाद लिएर अब मन्दिरतर्फ जाँदैछु र पुरै बाहिरदेखि नै भित्रसम्म कस्तो छ मन्दिर हेर्नुहोला, तपाईँहरूले पनि दर्शन गर्नुहोस्। यो चाहिँ पाउ पाथिभरा हो। यहाँ चाहिँ पाथिभरा माताको पाउ थियो अरे, खसेको थियो अरे। अनि त्यसपछि जिउ चाहिँ उहाँ इलाममा छ, अनि टाउको चाहिँ ताप्लेजुङमा छ भन्ने भनाइ छ। त्यही अनुसार हामी चाहिँ अहिले पाउ पाथिभरा नै आयौँ। यसलाई सानो पाथिभरा मन्दिर पनि भन्छन्। सो माथि ताप्लेजुङको पाथिभरा त अब कहिले हो कुन्नी जान सकिन्छ सकिँदैन थाहा छैन, त्यही भएर मैले भर्खर पनि केही गरेको छुइनँ साथीहरू। सो म चाहिँ आज फर्स्टचोटि पाउ पाथिभरा आएँ। यतिचोटि यहाँ आउँछु जान्छु, तर आजसम्म मौका मिलेको थिएन या के थियो, सायद माताले नबोलाएर हो। आज चाहिँ माताले बोलाएर नै म गएँ जस्तै मलाई लाग्दैछ साथीहरू। सो हेर्नुहोला भित्र कस्तो छ के छ, पूजा अर्चना गर्छु, तपाईँहरूले पनि दर्शन गर्नुहोस् साथीहरू। साथीहरू, अब चाहिँ म मन्दिर इन गर्दैछु, ढोग्दै। अनि यताबाट म जाने भनेको, अनि त्यसपछि यता दाहिनेतिरबाट जाने ठाउँ रहेछ, अनि त्यहीबाट जाँदैछु। यहाँ हेर्नुहोस् त साथीहरू, पाउ पाथिभरा माताको पाउ कत्रो बनाएका छन् है। एकदमै राम्रो, एकदमै रमाइलो, एकदमै मनलाई आनन्द मिल्ने ठाउँ साथी। अनि यहाँ चाहिँ गणेश भगवानको मूर्ति रहेछ। फर्स्टमा गणेश भगवानको पूजा गर्नुपर्छ, हामीलाई थाहा छ। अनि यहाँ पनि त्यही किसिमले फर्स्टमा गणेश भगवानको मूर्ति रहेछ मन्दिर जानु भनेको। अनि म चाहिँ गणेश भगवानलाई पूजा गरेर अनि त्यसपछि पाथिभरा माताकोतिर लाग्नेछु साथीहरू। अब चाहिँ म पाथिभरा माताकोतिर लाग्दैछु र पूजा अर्चना गर्छु, हेर्नुहोला साथीहरू।
मर्यो मङ्कीले लान्छ नि फेरि यहाँ मङ्कीले। मर्यो है मङ्कीले यहाँ।
साथीहरू, पाथिभरा मन्दिर माताको पूजा गरेपछि अब चाहिँ यहाँ पाउतिर आएँ। अनि अब पाउको पूजा गर्ने हो। हेर्नुहोस् त साथीहरू, कत्रो ठुलो पाउ छ माताजीको। यहाँ पूजा गर्दाखेरि यति आनन्द, यति शान्त मनलाई आयो, म के भन्नु साथीहरू। तपाईँहरू पनि यदि झापातिर आउनुहुन्छ भने चारालीको पाउ पाथिभरा माताको दर्शन गर्न आउनुहोला साथीहरू। मैले त आज फर्स्टचोटि दर्शन गरेँ, मलाई आनन्द लागेको छ साथीहरू, एकदमै शान्त लागेको छ मनमा। अब बुनुले पनि माता बुनु पनि आएकी छ मसित, जस्तो कि तपाईँहरूले हेरिराख्नु भएको छ। म र बुनु दुवैजनाले हामी यहाँ दर्शन गर्दैछौँ।
त्यही त ढोग्नु न।
मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य।
इति सर्वे प्रियता फलप्रदा तत्प्रसाद
सर्वबाधा प्रशमनं तदेत्यस्य अखिलेश्वरी एवमेव तया
सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा।
मन्त्राता सफला सन्तु
नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशास्ताय शासनाय जलाधिनाथाय नमो।
सर्वबाधा विनिर्मुक्तो धनधान्य। यता यता यहाँ।
यहाँ चाहिँ साथीहरू मन्दिरमा तपाईँले कति दान गर्न सक्नुहुन्छ त्यही रहेछ यहाँ नाम टिपाएर आफ्नो दान गर्ने भनेर। अनि 100देखि माथि दान गर्न पाइने रहेछ नाम टिपाएर। अनि मैले चाहिँ यहाँ 505 रुपियाँ दान गरेँ साथीहरू। त्यही मैले नाम टिपाउँदैछु, यहाँ रसिद लिँदैछु माताजीको नामले। साथीहरू यहाँ सप्ताह पुराण पनि लगाएका रहेछन्। यो चाहिँ 9 दिने सप्ताह पुराण रहेछ साथीहरू। सो त्यहाँ पनि दर्शन गऱ्यौँ हामीले।
नमो नमः। ताम्बूलं समर्पयामि, दक्षिणान्तरं समर्पयामि, पश्चिमे नमो नमः।
हाम्रो पूजा सकियो र हामी बाहिर निस्क्यौँ, अब घर जान लागेको।
गणपति प्रार्थये। ॐ वाराही
अब हामी घर जान लागेको।
पश्चिमे नमो नमः।
राम्रो दर्शन गरियो।
प्रार्थना
फर्स्टचोटि यो म पाथिभरा आएको, यतिचोटि म झापा आउँछु जान्छु होइन, कहिले जुरेको थिएन। आज चाहिँ माताले बोलाएरै म आए जस्तै लाग्दैछ।
हाम्रो चप्पल यहाँ आइसक्यो।
सो हाम्रो चप्पल सही सलामत छ यहाँ चप्पल। हामीले यहाँ केरा किन्यौँ साथीहरू। अनि यहाँ बसेका तिनी दिदीभाइहरू, बहिनीहरू, दाजुहरू जो पनि बसेका हुन्छन् बिचरा होइन माग्नका लागि, अनि उहाँहरूलाई चाहिँ मैले त्यही केरा दिएँ खानको लागि साथीहरू। अब चाहिँ हामी गाडीलाई पर्खेका छौँ, म्याजिक आउँछ र त्यसमा चढेर जाने हो। र म यहाँबाट देखाउँछु हाम्रो पाथिभरा मन्दिर कहाँ छ भनेर हाइवेबाट है। म्याजिक आयो त नि गाडीको पर्खाइमा, यताबाट गाडी आउँछ।